जुन प्रतिष्ठान छ यसलाई विश्वविद्यालयको रूपमा, डिम विश्वविद्यालयको रूपमा विकास गर्ने गरी हामीले कानुन अगाडि बढाउने यही 100 दिनमा भन्ने कुरा पनि अगाडि सारेका छौँ। किनभने एकाडेमिक ब्याकअप भएन भने टुरिज्म अगाडि जान सक्दैन र हाम्रो उद्देश्य प्राइभेट निजी क्षेत्रलाई प्रभावकारी बनाउने हो, निजी क्षेत्रको कामलाई प्रभावकारी बनाउने हो, त्यसलाई फेसिलिटेट गर्ने हो, सहयोग पुर्याउने हो र निजी क्षेत्रको सहभागिता बिना पर्यटन उद्योग अगाडि जान सक्दैन। अब पर्यटन प्रमोसनको सन्दर्भमा हामीले चाहिँ युरोप, नेपाल, सब के अरे चाइना, इन्डिया सबै ठाउँहरूमा हाम्रो प्रमोसनको लागि प्रभावकारी बनाउनेहरूका हामी कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यसमध्ये जस्तो हामीले चिनिया भाषामा वेबसाइट बनाइसक्ने लगायतका कार्यक्रमहरू चाहिँ हामीले प्रमोसनमा पनि राखेका छौँ।
This is Nepal Tourism TV. Please like, share and subscribe to stay updated on tourism news in Nepal.